मम्मी चाहिँ अहिले बुवाले बनाउनु भएको नयाँ ठेवा के अरे कुर्सीमा बस्दै हुनुहुन्छ। वा, कडा पोज रुबिना फिके जिके। ल आउनु आउनु दिदी। हामी चाहिँ ठुलो मम्मीको घरमा टिका लाउन गएर जाँदै जान लागिरहेको छौँ। अनि हाम्रो मनोज चाहिँ पछि पछि, मनिषा चाहिँ उहाँ ढुक्रुक्क बसिरहेको थिएँ।
लडे चप्पल दियो नि यार, म पनि जाऊँ भनेको।
तपाईँहरूले भ्लग बनाउनुहुन्छ?
आउनु न, सँगै गएपछि गइहाल्ने नि।
यो लाएर जाऊ।
अब नजाने भन्नुहुन्छ भने त के भन्ने त।
यता आउँदा यस्तै आऊ, जस्तो जा त्यस्तै आऊ।
यात्तेरिका, दुईपट्टिको भइसक्यो भ्लग।
Our दिदी।
जाऊ अगाडि।
के भइसक्यो यहाँ?
थिचिसक्यो अनि के कोदो बारी यता देखाउनु।
यता हेर्न सक्नुहुन्छ हाम्रो भ्यू। मेरो नराम्रो आवाज।
अँ।
We are going.
ए, हवस्।
Right.
Sorry है कोसेली। ए, यो न चप्पल मैले एक नम्बर बढी किनेँ, त्यही माथि झन् यो तन ला हेर न यस्तो भयो। मलाई फेरि मन नै पर्दैन अलिकति।
राम्रै छ।
कहाँ नजिकबाट भन्छ। अगाडि जाँदै हुनुहुन्छ। त्यसपछि मेरो हस्बेन्ड, म अनि मेरो बहिनी तिनजना एउटा बाइकमा। हस्बेन्डले
चाचा र छोरो छोरो भइसक्यो।
90 वर्षको आमाको हातको टिकाकरण गर्दै। 90 वर्ष, कति वर्ष पुग्नुभयो अरे? 87।
दाँत दुख्यो भन्नुभयो, तपाईँ नि बुढो हुनुभयो भने त चार चारवटा छोराछोरी भइसक्यो।
अस्ति भेट्न त कहाँ गाउँ चार्न भाग्यो त? अस्ति नै म आबेला कहाँ गाउँ चार्न भाग्यो त?
सेउरिया जाने, गफ गर्ने, चिया खाने।